काठमाडौँबाट यस्तो राम्रो frozen lake with panoramic mountain view हेर्न एक दिनमै पुग्न सकिने डेस्टिनेसन भैरवकुण्डको यात्रा भने एकदमै च्यालेन्जिङ रह्यो। Hi, this is Achitra and this is Bhairabkunda's experience. यहाँ पुग्न हामी काठमाडौँबाट करिब 12 बजेतिर निस्केका थियौँ। पिच नै पिच बाटो भएर जाने भन्दै नगरकोटको बाटो हुँदै जान खोजेको झन्डै अफ रोडतिर गइएछ। जसोतसो कुन्ता बेसी पुगेर तोलालघाट, सुकुटे बीच, बाह्रबिसे हुँदै डाक्लाङ भन्ने ठाउँबाट लेफ्ट लियौँ, जहाँबाट चाहिँ रियल अफ रोड सुरु हुने रहेछ। लिस्टी पुग्दा करिब 6 बजिसकेको थियो। अँध्यारो पनि भयो। अब बगामतिरै बास बस्न पर्ला भन्दै गर्दा माथि चोकर मोकरको होमस्टेको दाईको कल आयो, जोसँग मेरो पहिल्यै हामी आउँदैछौँ है भनेर कुरा भइसकेको थियो। ल है, तपाईँहरू आउँदै हुनुहुन्छ भनेर म माथि आइसकेँ। माथि हामीलाई कुरिरहनु भएको छ भन्ने दुविधाले हामी हिँड्नै पर्ने अवस्था भयो। बगामबाट त बाटो झन्नै अप्ठ्यारो र सुनसान, कुनै बस्ती पनि नभएको, सिङ्गल लोड पनि तान्नै गाह्रो हुने बाटोबाट हामी ब्रेक लिँदै, स्टार भ्यूको मजा लिँदै बल्ल तल्ल रातिको 9:30 बजे सिधै आगो ताप्न चुलोतर्फ गयौँ। दाइले खाना मिठो खुवाउनु भयो।
It's already 5:20. Sunrise हुन लागिसक्यो। हामी चाहिँ अब बल्ल जानलाई हिँड्यौँ।
बिहान चाँडै उठेर सनराइज माथि पुगेर हेर्ने प्लान थियो, तर एकजना साथीलाई गाह्रो भएर हामी अलि ढिला निस्क्यौँ। हिँडेको 20 मिनटमै सनराइज भइहाल्यो। हामी त्यहीँबाट सनराइज इन्जोय गऱ्यौँ। जति माथि गयो, चिसोको त कुरै नगरौँ। 4000 मिटर माथि हिँड्दा यसै पनि सजिलो त हुने थिएन। धेरै ठाउँमा ब्रेक लिँदै, आराम गर्दै हामी बल्ल 9 बजीतिर भैरवकुण्ड पुग्यौँ। वाउ, त्यहाँ पुग्दा not just the view but the energy and vibe, सारा थकान मेटिए जस्तो भयो। अझ कुण्ड जुन चाहिँ फ्रोजन थियो, त्यहाँ खेल्दा त अझै रमाइलो भयो।
नजाऊ यार, बिचमा त नजाऊ।
त्यो बिचमा होइन त्यहीँ।
उइ।
आजको यात्रा पनि लामो हुनेवाला थियो, त्यसैले हामी ढिलो नगरी होमस्टेतिर फर्कियौँ। फर्किँदा एउटा दुःखद घटना भएछ, जुन चाहिँ म नेक्स्ट टाइम भनौँला। तल चोकर मोकरमा पुगेर हामीले मात्र एक कप चिया खाएर सिधै फर्कियौँ।
Thank you दाई। भैरवकुण्डलाई बाई बाई गर्दै फर्किन्छौँ। थाहा छैन कति बजी पुग्छौँ। पासाङ दाईलाई धेरै धेरै धन्यवाद। पानीको यस्तो दुःख छ, बोलेरोमा ल्याएर यहाँको ट्राभलर्सहरूलाई चाहिँ सुविधा पाइरहेछ।
काठमाडौँ आइपुग्दा 9 बजेको थियो।